यतिखेर हाम्रो बीचमा अधिवक्ता ओम प्रकाश अर्याल हुन्छ। अर्यालजी, तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब ओम प्रकाशजी, अहिले हाम्रो देशमा कानुन राज्य छ कि छैन, लोकतन्त्र छ कि छैन, विधिको शासन छ कि छैन, सरकारले गरेका कामहरूप्रति तपाईँको टीका टिप्पणी के छ मलाई बताउनुहोस्।
अब विधिको शासन अब एकदमै धेरै कमजोर छ, छँदै छैन त भन्न मिलेन, धेरै कमजोर छ र चाहिँ राज्यका संयन्त्रहरूप्रतिको विश्वास अझै बढी घट्दै गइराखेको छ। दलहरूप्रतिको विश्वास पनि घट्दै गएको छ, नेताहरूप्रतिको पनि, राजनीतिकर्मीहरूप्रतिको विश्वास पनि घट्दै गइरहेको छ। त्यसकारणले अहिले विधिको शासन भन्दा पनि अब चाहिँ यहाँ नेताहरूको शासन, राजनीतिजीवीहरूको शासन चाहिँ हाबी भएको छ, बिचौलियाहरूको शासन हाबी भएको छ। डिप स्टेट भन्छ नि अमेरिकामा, अहिले डिप स्टेटको कुरा आयो नि, डिप स्टेट चाहिँ अझै बलियो भएर आएको छ। सरकार गठन गर्ने, मान्छेलाई नियुक्ति दिने, सरुवा गर्ने काममा चाहिँ यो डिप स्टेट चाहिँ बढी सफल भएको छ। उनीहरूको लागि चाहिँ सरकारले काम गरिदिएको छ अहिले।
होइन, हाम्रो देशका नेताहरू विदेश जाँदाखेरि प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति ठुलो किसिमको लर्कोहरू एयरपोर्टमा पुग्थ्यो, अन्तर्राष्ट्रिय विमानस्थलमा अति विशिष्ट कक्षमा गएर विदाई गर्ने, स्वागत गर्ने प्रचलन थियो। मैले बारम्बार भनेको थिएँ यो कम गर्नु पर्यो, जनताले त्यो लर्को हेर्न चाहँदैनन्, त्यहाँ त थोरै मान्छे जानु पर्यो, प्रधानमन्त्रीलाई विदाई गर्न पनि स्वागत गर्न पनि, सबै मन्त्री जानुपर्छ भन्ने त छैन, उर्दी जारी हुन्थ्यो जानै पर्छ होइन, दुई चारजना मन्त्री गए हुन्छ, सम्बन्धी मन्त्री गए हुन्छ, प्रधानमन्त्रीलाई विदाई गर्न, स्वागत गर्न।
हजुर, छैन, हो,
यो प्रचलनमा हिजो केही चाहिँ कटौती भएको छ
छैन, छैन, बिल्कुल
होइन। हिजो चाहिँ भिआइपीको विदाई वा स्वागतमा अब लर्को नहुने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयले एउटा प्रस्ताव तयार पारेको छ, गृहमन्त्री रमेश लेखकले। त्यसलाई कसरी हेर्नु भएको छ?
होइन। तर पनि अहिले चाइनामा जुन जत्रो एउटा चाहिँ जम्बो टोली जाँदैछ, त्यसैले देखिन्छ नि, त्यसैबाट देखिन्छ नि।
होइन, त्यो जम्मो टोली त गइराखेको छ, मैले बारम्बार भनेको छु गलत भयो भनेर, तर प्रधानमन्त्रीलाई विदाई गर्न अब कम सङ्ख्या जाने, पहिला धेरै जान्थ्यो एयरपोर्टमै, अन्तर्राष्ट्रिय विमानस्थलमै, अब चाहिँ कम जाने, थोरै मान्छे गएर विदाई गर्ने, थोरै मान्छे गएर स्वागत गर्ने।
हजुर हजुर, ठिक छ, ठिक छ, सुधार हुँदै जानु पर्यो, त्यसमा त स्वागतै छ नि।
होइन, यो चाहिँ एउटा घटो सङ्ख्या मैले बारम्बार भनेको थिएँ ओम प्रकाश अर्यालजी, धेरै मान्छे लर्को लागेर स्वागत गर्न जाने काम बन्द गरौँ।
तपाईँको पहलमा किन सुधार? हजुर हजुर हजुर, हो हो हो, एकदम
हिजो केही कटौती भएको छ, म गृहमन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु, मैले बारम्बार उठान गरेको मुद्दा हो यो एउटा।
हजुर। त्यसको लागि त नेपाली जनताले तपाईँलाई धन्यवाद दिन्छ।
अब मलाई के बताउनुहोस् भन्दाखेरि ओम प्रकाशजी, अहिलेको अवस्थामा लीलाबाबु अधिकारी विरुद्ध मुद्दा चलेन,
हजुर हजुर
पूर्व मन्त्री सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने निर्णय गरिदियो।
हजुर हजुर,
यो निर्णयलाई तपाईँ कसरी हेर्नुहुन्छ एकजना प्रभावशाली अधिवक्ताको नाताले?
होइन, मैले अब यो कुरा बोल्नलाई त मैले अब उहाँको त्यो मिसिलै हेर्नुपर्ने हुन्छ होइन, तथ्य प्रमाण हेरेर मात्रै बोल्न सकिने कुरा हो। यसमा अब यो ठिक भएन भनेर दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताज्यूले चाहिँ रिट निवेदन पनि हाल्नुभयो र दरपिट भयो भन्ने कुरा समाचारमा पढेको छु। त्यस कारणले मैले त्यसको तथ्य प्रमाण चाहिँ मैले अब नहेरेको हुनाले अब के कस्तो अवस्थामा चाहिँ त्यो गरियो होइन, तर हेर्दाखेरि चाहिँ उहाँलाई छुट दिने कुरा केही चाहिँ नियोजित रूपमै छुट दियो कि भन्ने कुरा आशंकाहरू गर्ने ठाउँहरू चाहिँ पर्याप्त छ। किन भन्दाखेरि उहाँ एमालेको मान्छे हो र मुद्दा चल्ने नचल्ने निर्णय गर्ने महाधिवक्ता वा मातहतको न्यायाधिवक्ताले गर्ने हो र चाहिँ अब पुलिस प्रशासन पनि अब सरकार त्यही आफू आफू अन्तर्गतकै पुलिस प्रशासन भएको हुनाले अनुसन्धानमा पनि के कसो भयो अब त्यो चाहिँ शङ्का गर्ने ठाउँहरू चाहिँ छ।
जस्तो विगतमा पनि त एउटा नजिर त हामीले देखेका छौँ, हेरेका छौँ ओम प्रकाश अर्यालजी, सुन्तली धामी र मोहम्मद अफ्ताब आलमको नजिर छ नि त होइन, मुद्दा त फेरि बिउत्यो नि त पछि,
हजुर छ, हो। हजुर,
यो मुद्दा पनि बिउतिन सक्छ नि, सक्दैन?
अब रिट खारेज भयो, दरपिट भयो भनिसकेपछि अब दरपिट विरुद्ध उहाँ चाहिँ फेरि बेन्चमा जानु होला होइन, अर्को निवेदन हाल्नु होला र अब दर्ता भयो भने त्यो कुरा तपाईँले भन्नुभएको यो दुईटा नजिरको कुराहरू त्यसमा आकर्षित हुन सक्छ।
अब हाम्रो देशमा न्यायपालिकाको कुरा गर्दाखेरि न्यायाधीशहरू खाली छ सर्वोच्चमा, उच्चमा, किन यस्तो भइराखेको छ?
हजुर,
मुद्दाको चाप बढिराखेको छ।
यसमा अब खास त न्यायपालिकामा पनि दलीयकरण भइरहेको छ।
त्यसैको निरन्तरता छ। त्यो अहिले पनि ब्रेक हुन्छ कि हुँदैन दलीयकरणको, अब हेर्न बाँकी छ। दलीयकरणको लागि त्यो कोटा चाहिँ छुट्याउने, कोटा लिने दिनेसँग सम्बन्धित छ। कोही अलि चाहिँ मेरिटको आधारमा राम्रो मान्छे छानौँ, बेस्ट मान्छे छानौँ भन्ने दृष्टिकोण छैन। दलको कोटाबाट चाहिँ औसत मान्छे वा औसतभन्दा पनि तल्लो स्तरका मान्छेहरू चाहिँ न्यायपालिकामा प्रवेश पाएको पाइछन् र दलीयकरणलाई चाहिँ समर्थन गर्ने गरी त्यसमा उत्सव मनाउने गरी कतिपय अभिव्यक्तिहरू पनि आयो बिचमा। त्यस कारणले त्यो एकदम गलत भइरहेको छ अहिले।
त्यसो भए न्यायाधीशहरू नियुक्तिमा दलीयकरण अझै पनि प्रभावित छ।
दलीयकरण छ र त्यसलाई एउटा उत्सवको रूपमा महान कार्य भइरहेको छ, यो ठिक भइरहेछ भन्ने पनि कतिपय नेताको भाषण सुनियो। त्यस कारणले यी कुराहरू चाहिँ गलत भइरहेछन् अहिले पनि।
यो रोक्न सक्दैनौँ दलीयकरण न्यायाधीशमा?
अब दलीयकरण त अब रोक्नेले रोक्ने त रोकिहालिन्छ नि होइन। जस्तो चाहिँ प्रधान न्यायाधीशले चाहनुभयो भने रोकिन्छ, किन भन्दा न्याय परिषदको अध्यक्ष चाहिँ प्रधान न्यायाधीश हुनुहुन्छ। कसलाई नियुक्ति गर्ने नगर्ने भन्ने कुरा विषय सूची, नियुक्तिको विषय सूची चाहिँ प्रधान न्यायाधीशले पेश गर्ने हो। प्रधान न्यायाधीशले सर्वोत्कृष्ट मान्छेहरू यी हुन्, ल यसलाई मैले यो पेश गरेँ, यसमा तपाईँहरूले च्यालेन्ज गर्नुहोस् भनेर चाहिँ अरूलाई चाहिँ च्यालेन्ज गर्न लगाउने। बरु केही कमी कमजोरी छन् भने भन्नुहोस्, यो मान्छे हुँदैन भने आधार कारणसहित प्रमाणसहित दिनुहोस्, नत्र मैले छानेको मान्छे चाहिँ यो हो भनेर प्रधान न्यायाधीशले नाम टेबल गर्ने र उहाँले कम्तीमा त्यो प्रस्ताव व्यक्ति चाहिँ को व्यक्ति चाहिँ नियुक्ति गर्ने हो, त्यो प्रस्ताव चाहिँ प्रधान न्यायाधीशले आफ्नो चाहिँ आफूले मूल्याङ्कन गरेर पेश गर्ने परम्परा सुरु गर्यो भनेदेखि सबै कुरा चाहिँ ठिक ठाउँमा आउँछ। तर खल्तीबाट मान्छेका नाम निकाल्ने अनि भागबन्डा गर्ने गऱ्यो भने हुँदैन। मेरो चाहिँ सुझाव
होइन, न्यायपालिका भनेको तटस्थ हुनु पर्यो, निष्पक्ष हुनु पर्यो।
त्यही त, त्यो चाहिँ यसको सबभन्दा सर्वोच्च,
न्यायमूर्तिहरू भनेको जनताको आस्था र भरोसाको केन्द्र हो नि त।
त्यही त, त्यसको चाहिँ अब सबैभन्दा प्रमुख पदाधिकारी चाहिँ प्रधान न्यायाधीश हुनुहुन्छ। यसको प्रत्याभूति गर्ने उहाँले नै हो, उहाँकै जिम्मामा छ न्यायपालिका। उहाँको जिम्मामा भइसकेपछि बेस्ट मान्छे को हो भनेर चाहिँ नाम चाहिँ उहाँले नै पेश गर्ने र उहाँले पेश गरेको नाममा केही कमी कमजोरी छ कि छैन भनेर अरूले चाहिँ त्यसमा मूल्याङ्कन गरिदिने। अब छैन भने एकाध नामहरू चाहिँ उचित छैनन्, यो चाहिँ उपयुक्त छैन अथवा योग्य छैन भन्यो भने अरू सदस्यहरूले त्यसमा चाहिँ च्यालेन्ज गर्दा हुन्छ। तर अरू सदस्यले ल्याएको नामहरू चाहिँ भागबन्डामा ल्याएको नाम चाहिँ त्यहाँ पेश गर्ने अनि त्यसमा चाहिँ भागबन्डामा चाहिँ गरिदिने, अर्कोले ल्याएको अर्को भाग छुट्याइदिने, उसले ल्याएको नाममा कसैले च्यालेन्जै नगर्ने, त्यो खालको चाहिँ हुनु भएन कि प्रधान न्यायाधीशले नाम टेबल गर्ने र अरूले चाहिँ च्यालेन्ज गर्ने, होइन भने प्रधान न्यायाधीशले ल्याएको नाममा केही कैफियत छैन भने त्यसलाई चाहिँ पास गर्ने। यो गर्यो भनेदेखि चाहिँ मलाई लाग्छ 80% यो नियुक्तिसँग सम्बन्धित कुराहरू 80% समाधान हुन्छ।
जस्तो तपाईँले हेर्नु भएको छ, न्यायपालिकाको कुरा गर्दाखेरि न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुनुहुन्छ प्रकाशमान सिंह राउत।
हजुर,
उहाँले न्यायपालिकालाई सुधार्न सक्नुहोला आफ्नो कार्यकालमा, त्यो सम्भावना देख्नुहुन्छ?
होइन, उहाँले अब सक्नुहोला भन्ने नै लाग्छ। किन भन्दाखेरि उहाँ जहिले जतिखेर सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर श्रीहरि अर्यालको संयोजकत्वमा 3 के अरे एउटा कार्यदल गठन गरिदिनु भयो र त्यो कार्यदलले नै विकृतिविहीन न्यायपालिका बनाउनको लागि चाहिँ के के गर्नुपर्छ भन्ने चाहिँ सूत्र त्यहाँ त्यसै त्यही सूत्राधार नै त्यही हो, यो अहिले बहसको चाहिँ सूत्राधार नै त्यही प्रतिवेदन हो। र पछि पनि यो चोलेन्द्र प्रकरणको जस्ट अगाडि पनि हरिकृष्ण कार्की, प्रकाश राउत लगायतको एउटा कार्यदलले अध्ययन गरेर विकृति विसङ्गतिहरू कसरी समाप्त गर्न सकिन्छ भनेर स्वयं चाहिँ सर्वोच्च अदालत एउटा न्यायपालिकाबाटै पनि त्यो चाहिँ अध्ययन एउटा भएर रिपोर्ट दिएको छ। त्यसमा पनि उहाँको सक्रिय भूमिका छ। अब यो हेर्दाखेरि यसको सूत्राधार चाहिँ न्यायपालिकाको रिफर्मको सूत्राधार चाहिँ बन्ने चाहिँ उहाँको पृष्ठभूमि चाहिँ त्यो खालको छ र अहिलेका अभिव्यक्तिहरू पनि त्यही अनुकूलका छन्। तर त्यो कुरा अब व्यवहारमा टेस्ट हुनुपर्छ। अब न्यायपालिकाको नेतृत्वमा पुगिसकेपछि, न्याय परिषदको अध्यक्ष भइसकेपछि व्यवहारबाट उहाँले त्यो पुष्टि गर्न बाँकी छ।
अब तपाईँलाई म अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु। न्यायपालिकालाई सुधार्नै पर्छ, न्यायपालिकाप्रति जनताको आस्था विश्वास र भरोसा छ, हुनुपर्छ होइन अझै पनि।
हजुर
अब हाम्रो देशमा नयाँ शक्तिको उदय भयो, नयाँ व्यक्तिहरू राष्ट्रिय राजनीतिमा अहिले चर्चाको घेरामा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ सहकारी ठगी प्रकरणमा।
हजुर हजुर हजुर।
अब दोषी देखिने सम्भावना कति छ, तपाईँको के छ सूचना?
होइन, अब यो त मैले अहिले भन्नु त्यति उचित हुँदैन। अब यति धेरै ठाउँ चाहिँ अनुसन्धान भइराखेको छ होइन। अनुसन्धान भइसकेपछि त्यसमा अब सरकारी वकिलले निर्णय गर्ला उहाँको चाहिँ मुद्दा चल्ने नचल्ने। अब यो प्रक्रियामा धेरै मिडिया ट्रायल गर्नु पनि उचित छैन र सडकमा निस्किएर उहाँका कार्यकर्ताहरूले, उहाँका नेताहरूले, त्यो पार्टीका नेता सांसदहरूले सडकमा आएर चाहिँ आन्दोलन गर्नु बिल्कुलै मिल्दैन। किन भन्दाखेरि अब अदालतले म्याद थपिदिएको छ होइन, अनुसन्धान भइरहेको छ। अनुसन्धान भइरहेको अवस्थामा सन्तोषजनक रूपमा अनुसन्धान भइरहेको देखेर चाहिँ अदालतले म्याद थपिदिएको छ, सबै ठाउँमा म्याद थपिदिएको छ। अब अहिले उहाँ चाहिँ न्यायिक हिरासतमा हो। न्यायिक हिरासतमा भएको अवस्थामा बाहिर आन्दोलन गर्नु भनेको त्यो एकदमै चाहिँ बेइज्जती हो, उहाँहरूको आफ्नो बेइज्जती हो। त्यस कारण उहाँको सुशासनको लागि आएको भन्नुहुन्छ, तर चाहिँ न्यायालयमाथि दबाब प्रभाव पार्ने कामहरू गर्नुहुन्छ भने त्यो स्वयं आफ्नो बेइज्जती गरिरहनु भएको छ अहिले, त्यो गलत भइरहेको छ।
तर उहाँहरूको भनाइ छ राजनीतिक प्रतिशोध साधेर काङ्ग्रेस एमाले गठबन्धनले चाहिँ विधिको शासनमाथि प्रहार गर्यो, कानुन राज्यको उपहास गर्यो, त्यसैले हामी चुप लागेर बस्दैनौँ।
होइन, प्रतिशोधै भए पनि जे भए पनि मान्छेले बिगारेको छ कि छैन, कैफियत छ कि छैन भन्ने मुख्य कुरा होला नि त होइन। कसैको चाहिँ कैफियत छ, कैफियत देखि देखि गरेको छ भने प्रतिशोध भन्ने कुरा दोस्रो कुरा मात्रै हो कि पहिला त गडबडी छ कि छैन होइन, गडबड छ भनेदेखि र अनुसन्धान भएको छ भनेदेखि अब प्रतिशोधले हो कि सदाशयताले हो कि अब चाहिँ अब सहकारी पीडितप्रति सदाशयता होला, देशको अर्थतन्त्रप्रति सदाशयता होला होइन, अब एउटा चाहिँ आर्थिक सुशासनको लागि सदाशयता होला, अबदेखि चाहिँ सहकारी ठग्ने चाहिँ कसैले पनि आँट हिम्मत नगरोस् भन्ने सदाशयता होला र त्यसबिचमा एउटा चाहिँ प्रतिशोध पनि होला। अब सदाशयता 10वटा हुने, एउटा चाहिँ प्रतिशोध हुने पनि त भएको हुन सक्ला नि। फेरि रविजीलाई मात्रै अनुसन्धान गरेका त होइन होला होइन, त्यो टोलीकाहरूलाई पनि अनुसन्धान गरेका छ होला। अब जीबी राईलाई ल्याएर अनुसन्धान गर्नुपर्छ भन्ने त उहाँकै आफ्नै पनि कुरा थियो, तर ल्याउनु भएन। अब जीबी राईलाई अनुसन्धान हुनुपर्ने फेरि आफूलाई नहुनुपर्ने भन्ने त छैन होला। हिजो जाहेरी दरखास्तहरू चाहिँ अब ठिक ढङ्गले चाहिँ जाहेरी दरखास्तहरू नपर्नुमा पनि उहाँकै भूमिका रह्यो, परेका चाहिँ ठिक ढङ्गले परेका चाहिँ पूरक जाहेरीमाथि अनुसन्धान हुन नदिनेमा पनि उहाँकै भूमिका रह्यो होइन। अब यो कुरा त उहाँले गरे हो त, हिजो अनुसन्धान हुन नदिएको त रविजीले हो नि त, गृहमन्त्री भनेर, आफै गृहमन्त्री भनेर भनेपछि अब यसमा त अब उहाँले कसरी अब यसमा प्रतिशोध भन्न पाउनुहुन्छ त? उहाँले उन्मुक्ति खोज्नुभयो कि यो चाहिँ अनुसन्धानबाट उन्मुक्ति, अपराधबाट उन्मुक्ति चाहिँ खोज्ने भाष्य चाहिँ बनाउनु हुँदैन।
तर पनि त अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा छ होइन, काहीँ काहीँ चाहिँ उनीहरूले आन्दोलन पनि गरिराखेका छन्।
त्यो त उहाँहरूको बुद्धि बिग्रेपछि अब सडकमा हुनुहुन्छ कि अब अपराध अनुसन्धान भइरहेछ, तथ्य प्रमाण छ, उहाँको मान्छेहरूले बहस गरेको छ वकिलले होइन, बहसमा पो भन्ने हो त। प्रतिशोधै भए पनि, सदाशयता भए पनि, प्रतिशोध भए पनि बहसमा गएर भन्नु पर्यो, इजलासभित्र भन्नु पर्यो कि त अब न्यायपालिका चरम रूपमा अब चाहिँ एकदम कामै नलाग्ने भयो, अविश्वसनीय भयो भनेर निष्कर्ष निकाले भए त छुट्टै कुरा हो। त्यस्तो निष्कर्ष त उहाँहरूले निकाल्नु भएको छैन। त्यही न्यायपालिकाबाट फेरि उहाँहरूले न्याय पाइन् पनि भन्नुहुन्छ कहिले होइन। अब उहाँहरूले प्रतिशोधै प्रतिशोध त अब उहाँ गल्ती त उहाँले गरेकै थिए, अब नागरिकताको विषयमा पनि गल्ती गरेकै हो होइन, उहाँले गलत गरेकै हो, त्यो कुरा अदालतबाट पुष्टि हो। अब त्यसमा पनि प्रतिशोध भन्नु पर्यो। त्यसो भए त अब सबैमा प्रतिशोध हो, त्यसो भए न्यायपालिकै मान्दिन भन्नु होला उहाँले होइन। त्यस्तो कुरा हुँदैन क्या, त्यो चाहिँ बिल्कुलै त्यो पाखण्डीपना हो। त्यो चाहिँ त्यस्तो त्यो एउटा त्यो चाहिँ त्यो हिसाबले अहिलेदेखि नै उहाँ यो बौद्धिक हिसाबले काठ पल्टिनु हुँदैन कि।
ओमप्रकाश अर्यालजी, जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाल कम्युनिस्ट पार्टी एमाले आयोजना गरेको सभामा छ नि, त्यहाँ चाहिँ फोहोरको डुङ्गुर थुप्रियो दरबार मार्गमा, त्यसैले एमालेलाई उहाँले 1 लाख जरिवाना गर्नुभयो।
हजुर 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 हजुर।
त्यो कानुनी रूपमा कति सही छ?
फोहोर गरेपछि कारवाही हुन्छ नि, कारवाही भइहाल्छ नि। फोहोर गर्नलाई जोसुकैलाई कारवाही भएको छ होइन, राप्रपालाई पनि कारवाही भएको छ, एमालेलाई कारवाही नहुनुपर्ने कारण केही छैन। अझ एमाले प्रधानमन्त्रीज्यूले त देशको कानुनी शासनको उपहास गर्नुभयो, एउटा सडक कब्जा गर्नुभयो, त्यत्रो चाहिँ दरबार मार्ग कब्जा गरेर आमसभा गर्नुभयो भनेपछि उहाँलाई त नियम कानुन नलाग्ने रहेछ। देशको प्रधानमन्त्रीलाई स्वयं आफै सडकमा आएर सडक कब्जा गरेर फोहोर मैला गरेर आन्दोलन गर्नुभयो, कति बेइज्जतीपूर्ण कुरा हो। त्यसो भए नेपाली जनताले सिंहदरबारभित्र छिरेर आमसभा गरे के हुन्छ अब होइन? उहाँको कुरा यदि अब त्यो बाँकी छ क्या।
होइन, प्रधानमन्त्रीको भनाइ र प्रधानमन्त्रीको पार्टीको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा बालेन शाहलाई त्यो अधिकारै छैन।
उहाँले आफ्नो देशको प्रधानमन्त्रीले कानुन तोड्छ भने
जस्तो काठमाडौँ महानगरपालिकाको नियमावली अनुसार 5000 मात्रै तिर्नुपर्छ अरे, तर 1 लाख जरिवाना राखिदिनु पऱ्यो उहाँले।
है छोडिदिनुहोस् न, किन छैन? होइन ठिक छ, 5 लाख 5,000 मात्रै तिर्ने हो, 1 लाख बढी भयो भनेर अदालतमा मुद्दा हाले भइहाल्यो।
होइन, हिजो योगेश भट्टराईले चाहिँ प्रमाणै देखाउनु भयो जनता जान चाहन्छन् कार्यक्रममा 5000 जरिवाना गर्ने अधिकार छ।
तिर्दिनँ भनेर कसरी भन्न पाउँछ? यो प्रमाण यो रविजीको र उसको के भयो त? केपी ओलीजीको र रविजीको एउटै त भयो त त्यसो भए त कुरा त होइन। केपी ओलीजीको पनि त्यही हो, सडकबाट चाहिँ हामी मान्दैनौँ भन्नुभयो, रविजीले पनि होइन, हामीले पनि हाम्रो मान्छे रविजीको यो चाहिँ स्वतन्त्र पार्टीले पनि होइन हामी मान्दैनौँ भनेर सडकमा अब कुर्लिन थाल्नुभयो, मिडियामा कुर्लिन थाल्नुभयो, एमालेका मान्छेहरू पनि मिडियामा कुर्लिन थाले। अदालतमा गएर भन न त्यही कुरा, अदालतमा त्यो गलत भए रहेछ, गैर कानुनी रहेछ भने अदालतले त न्याय दिइहाल्छ नि, कि अदालतप्रति विश्वास छैन भन्नु पर्यो। मान्दैनौँ भनेर सिधै कसरी च्यालेन्ज गर्न सक्नुहुन्छ र? गलत त गरेकै हो नि उहाँहरूले, कानुनको अवज्ञा गरेकै।
होइन, माओवादीले भ्रुकुटी बनाउन सभा गर्दाखेरि तपाईँले छोडिदिनु भयो अरे, जरिवाना गर्नु भएन अरे। अनि एमालेलाई दरबार मार्गमा गर्दाखेरि चाहिँ तपाईँहरूले गर्नु।
भृकुटी मण्डप र त्यहाँ एउटै होइन कि सर, भृकुटी मण्डप र त्यो सडक चाहिँ त्यो पनि चाहिँ दरबार मार्ग एउटै होइन, होइन? दरबार मार्ग सडक कब्जा गर्न पाइन्छ कि पाइँदैन? केपी ओलीजी स्वयंले हो यहाँ चाहिँ यो चाहिँ प्रदर्शन गर्न बन्देज लगाउनु भएको, कहीँ पनि प्रदर्शन गर्ने ठाउँै राखिदिनु भएन उहाँले, जतासुकै चाहिँ बन्देज लगाउनु भयो उहाँकै सरकारले होइन। अहिले आएर चाहिँ उहाँलाई त फेरि कानुन लाग्ने रहन्छ, उहाँले पुरै सडक कब्जा गरेर आमसभा गर्नुभयो भनेपछि अब चाहिँ यो के हो त? दुईटा कानुन छ र मुलुकमा, केपी ओलीलाई चाहिँ कानुनै नलाग्ने, नेकपा एमालेलाई कानुनै नलाग्ने, सडक कब्जा गर्न पाइने, फोहोर मैला गर्न पाइने होइन, बियर खान पाइने, बियरको बोतल फाल्न पाइने होइन, यो खालको त गर्नु हुँदैन होला नि, यति छाडा त हुन मिल्दैन होला नि। देशको प्रधानमन्त्रीले कानुन तोड्छ भने र कानुन मान्दिन भन्छ भने अब कसले मान्दिने त? नेपाली जनताले किन मान्दैन? त्यसै प्रधानमन्त्री बस्ने ठाउँ चाहिँ ले चाहिँ शासन गर्ने ठाउँ भनेको सिंहदरबार र बालुवाटार हो। अब त्यो त्यहाँभित्र प्रवेश गरेर आमसभा गर्नु पर्यो। त्यसो भए अब त्यो एउटा बाँकी छ नि त। त्यसो भए उहाँले गरेको कुरा ठिक छ भने सिंहदरबारभित्र आमसभा गरे,
तर तपाईँलाई राम्रोसँग थाहा छ, जस्तो त्यो फोहोर सफा गर्नको लागि महानगरपालिकाले सहयोग गरेन रे, त्यहाँ चाहिँ फोहोरका गाडीहरू पठाएन रे, अनि अहिले आएर जरिवाना गर्ने, जरिवाना पनि आयोजकलाई गर्नु पर्यो, आयोजकलाई पत्र पठाउनु पर्यो।
महानगरले पठाइदिनु पर्ने के कारण? पार्टीको
नेपाल कम्युनिस्ट पार्टी एमाले होइन रे आयोजक भनेको नेपाल कम्युनिस्ट पार्टी काठमाडौँ, ललितपुर, भक्तपुर हो रे।
नहुने, महानगरले गाडी पठाउनु पर्ने बाध्यता छ जस्तो मलाई लाग्दैन।
जिल्लाले आयोजना गरे अरे, 3वटा जिल्ला मिलेर गरेको आमसभालाई अतिरञ्जित गर्यो बालेन शाहले भन्ने उहाँहरूको भनाइ।
जे गरे पनि त्यो चाहिँ पार्टी एउटा संस्था हो, त्यसको जिम्मेवार चाहिँ पार्टी संस्था हुन्छ क्या। त्यो पार्टी चाहिँ जिम्मेवार एउटा पार्टी एउटा संस्था हो, जसले चाहिँ गल्ती गरे पनि पार्टीलाई यदि जरिमाना हो भने त्यो चाहिँ त्यो केन्द्रीय कार्यालय नै सम्बद्ध हो, त्यसलाई अध्यक्षलाई नै सम्बोधन गरेर पठाउन पनि सकिन्छ क्या। त्यो पार्टी अध्यक्षलाई, संस्थाको अध्यक्षलाई सम्बोधन गरेर।
तर एमालेको भनाइ छ आयोजकलाई पठाउनु पर्यो।
आयोजक भनेको पार्टी हो त, पार्टीको अध्यक्षलाई पठाए पनि हुन्छ नि, त्यो संस्थाले गल्ती गरे
होइन, काठमाडौँ जिल्ला एमाले आयोजना गरे हो रे, ललितपुरले गरे हो रे, भक्तपुरले गरे हो रे, केन्द्रीय कार्यालयले गरे होइन रे।
त्यो ती कार्यालयमा पठाए पनि त्यो पत्र चाहिँ आउने चाहिँ केन्द्रीय कार्यालय हो होइन, जरिमाना तिर्ने चाहिँ संस्था सिङ्गो संस्थाले हो है। पत्रकार जुनसुकै कार्यालयबाट गरे पनि हुन्छ, केन्द्रीय कार्यालयबाट गरे पनि हुन्छ, सम्बन्धित जिल्ला कार्यालयबाट गरे पनि हुन्छ। आयोजकको भन्ने कुरा भन्दा पनि संस्थालाई चाहिँ जरिमाना गर्ने हो, त्यो चाहिँ संस्था बाहेक अर्को त्यो जिल्ला कार्यालयहरू छुट्टै इन्टिटी हुँदैन क्या यसमा। किन भन्दा संस्थालाई कारवाही गर्ने हो भने त्यो चाहिँ केन्द्रीय कार्यालयले पत्र बुझ्दा हुन्छ। त्यसमा पनि चित्त बुझेन, ल जिल्ला कार्यालयलाई पठाएको चित्त बुझेन भने पनि अदालतलाई भन्नु पर्यो नि त, अदालतमा आएर भन्नु पर्यो, पत्र बुझ्नु पर्यो। त्यस कारणले यो चाहिँ कानुनी राज्यको उपहास चाहिँ गर्नु भएन।
होइन, प्रश्न कहाँनिर उठिराखेको छ भन्दाखेरि बहसको विषय पनि भइराखेको छ, तपाईँले हेर्नु भएको छ होइन। हाम्रो देशमा छ नि ऐन कानुन छ, ऐन कानुनभन्दा माथि कोही पनि छैन, संविधानभन्दा माथि कोही पनि छैन, हामी पनि बहस गर्न तयार हुनुपर्छ। तर बालेन शाह एमालेप्रति प्रतिशोध साधिरहेछन्। एमाले र बालेन शाहको द्वन्द्व र विवाद बढिराखेको छ पछिल्लो समय प्रधानमन्त्रीसँग उनको।
होइन, बालेन शाह किन नि महानगरपालिकाले गरे होला नि त्यो त होइन, बालेन शाहलाई किन भन्नु पर्यो? महानगरपालिकाले गरे होला, संस्थाले गरे होला, यो पनि एउटा राज्यको एउटा चाहिँ एउटा सरकार हो, यो पनि स्थानीय सरकारले गरे होला। स्थानीय सरकार र सङ्घीय सरकार, स्थानीय सरकार र कुनै राजनैतिक पार्टी बिचको कुरा होला। बालेन शाहकै कुरा त कसरी भएर यो पनि
त्यसो भए जान जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, सभा गर्न पाउँदैन काठमाडौँमा होइन, दरबार मार्गमा एमाले।
त्यो होइन। उहाँले भनेको हामी त भन्छौँ, हामी भन्छौँ यो चाहिँ डेमोक्रेसीमा पाइन्छ होइन, आवागमनमा असर नपर्ने गरी गर्न पाइन्छ भने, तर उहाँले त आवागमन पनि हुन दिनु भएन, ट्राफिक व्यवस्था अस्त व्यस्त भयो त्यो दिन, एक दिन काठमाडौँको पुरै त्यत्तिकै गयौँ हामी है, बाटैमा हामीले दिन बितायौँ त्यो दिन, आवागमन ठप्प भयो।
बाटो कब्जा गरेर आमसभा गरियो। अब त्यही दिनदिनै त्यस्तै हुन थाल्यो भने देश चल्छ र भनेको के? उहाँले के गर्नुभएको यो प्रधानमन्त्रीले? त्यस कारणले प्रधानमन्त्रीको धेरै ठुलो गल्ती हो नि यो त। सरकारमा बस्ने, देशको प्रधानमन्त्री हुने, अनि चाहिँ सडक कब्जा गर्ने, कानुन नमान्ने, फोहोर मैला पनि गर्ने, अनि त्यसको त्यो जरिमाना पनि तिर्दैन। अरूले किन त्यसमा जरिमाना तिर्ने त? होइन, अरूले पनि तिर्दिन भने भइहाल्यो नि, होइन? उहाँ जस्तै समूह, उहाँ जस्तै पार्टी त अरू पनि छन् नि त।
तर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले 15,000 जरिवाना गरिदिनु भयो, यसलाई चाहिँ तपाईँले दोबर तेबर गरिदिनु भयो एमालेलाई।
त्यो त होइन, कति फोहोर गरेको थियो, फोहोरको अनुपातमा गरे होला नि, होइन? थोरै फोहोर गरेको थियो, थोरै क्षति गरेको थियो, त्यसमा त क्षति गरेको भन्ने थियो, होइन? क्षति गरेकोमा कति, फोहोर गरेकोमा कति, अब कानुनमा छ। अब कानुनको एप्लिकेसन गरेको, लागू गरेको मिलेन भने अदालतमा भन्ने हो, म मान्दिनँ भनेर सिधै च्यालेन्ज। त्यसो भए त केपी ओलीले गरेको काम पनि म मान्दिनँ भने भइहाल्यो नि, होइन? अब प्रधानमन्त्रीले गरेकोलाई केपी ओलीले गरेको भन्नु पर्यो, अनि केपी ओलीले गरेको म मान्दिनँ भन्नु पर्यो नि। यता पनि महानगरपालिकाले गरेकोलाई बालेनले गरेको भन्नुभयो उहाँहरूले, र हामी मान्दैनौँ भन्नुभयो, त्यो त गर्न पाइएन नि। महानगरपालिकाले अब उसको चाहिँ पत्रबाट आयो भने त्यो चाहिँ पत्र कुन ढङ्गले आयो, के आयो, प्रक्रिया मिल्यो मिलेन, उहाँहरूले चाहिँ भन्ने अदालतमा हो कि नमिले पनि हुन।
त्यसो भए अब जाँदा जाँदै मलाई केही कुरा बताउनुहोस्, एउटा प्रश्न छ अन्तिम, यो जनताले पठाएको प्रश्न छ। एकजना अपाङ्गता भएको व्यक्तिले रेडियो सुनिराख्नु भएको रहेछ, उहाँको भनाइ के छ भने सार्वजनिक यातायातमा हामीमाथि ठुलो दुर्व्यवहार हुन्छ, कोही बोल्दैन भनेर भन्नुहुन्छ।
हजुर हजुर,
अपाङ्गता भएको व्यक्तिको पीडा उहाँले सुनाउनु भएको छ।
त्यसलाई सम्बोधन गर्नुपर्छ, होइन? यो यति हल्का विषय होइन।
काठमाडौँ महानगरपालिकाले पनि सोच्नु पऱ्यो नि त अपाङ्गता भएका व्यक्तिहरूको बारेमा।
हजुर, त्यसलाई एकदम सोच गर्नुपर्छ। यो चाहिँ एकदमै एकदम मानवीय विषय हो। यो जोसुकैलाई पर्न सक्छ, होइन? अपाङ्गता भन्ने मान्छे एउटा जोसुकै जो व्यक्ति पनि अपाङ्गताको चाहिँ त्यसको भागीदार अथवा आउन सक्छ, त्यस कारणले सम्बोधन पर्छ भन्ने पनि धारणा हो। तर अब यो कुन कुन निकायले कसरी गर्नुपर्छ, अब यो विषयलाई केन्द्रमा राखेर छलफल होस् भन्ने मेरो पनि धारणा छ।
Thank you so much Om Prakash Aryalji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
Thank you so much.
हस् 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 हस्, धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।